प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मन्त्री गौतम देवले एनआरसीमाथि दिएको बयानको विरोध जनाउँदै गोजामोमो विमल खेमाद्वारा कालेबुङ सहरमा पोस्टरिङ। 6 माइल निवासी पेम्बा शेर्पामाथि भएको हातापाई घटनालाई लिएर पीडित पेम्बा शेर्पाको पक्षबाट गाउँले बासीद्वारा सहरमा पोस्टरिङ। दोषीलाई चाँडै पक्राउ गरिनुपर्ने परिवार पक्षले गरे माग। अर्कोतिर उक्त आरोप झुटो रहेको अनि पेम्बा शेर्पा आफ्नै कारण घाइते बनेको सरोज बस्नेतका परिवार पक्षको भनाई। दक्षिण भारतका विशेषज्ञहरूलाई लिएर मनी ट्रस्टले सुरु गर्यो क्षेत्रमा 2 दिवसीय मेगा हेल्थ क्याम्प। हाइवे 10 को 29 माइलमा पहिरो, दिनैभरि यातायात बाधित। मदर मेरी चर्चको पक्षबाट नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाइयो सम्वर्धना। सद्गुरु सतपालजी महाराजको जन्मोत्सव पालन गर्दै मानव धर्म अवलम्बीद्वारा सहरमा शोभायात्रा। जिटिएको आयोजनामा सम्पन्न हुने अन्डर 18 फुटबल टुर्नामेन्ट 22 सितम्बरदेखि आरम्भ हुने संयोजक प्रणय गुरुङ अनि शान्ति मोथेले दिए जानकारी। अनि 65औं राज्य खेलकुद प्रतियोगितामा सहभागिता जनाउने खेलाडीहरूलाई जिल्ला खेलकुद परिषदद्वारा ट्र्याक सुट वितरण। राज्यका पर्यटन मन्त्री गौतम देवले एनआरसी विषय दिएको वक्तव्यको विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आज कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ।
राज्यका पर्यटन मन्त्री गौतम देवले केही दिन अघि मिरिकबाट एनआरसी विषय दिएको बयानको विभिन्न राजनैतिक दलहरूले विरोध जनाउँदै आइरहेका छन् भने आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, कालेबुङ जिल्ला युवा मोर्चा अनि नारी मोर्चाले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। पोस्टरिङपछि विगतको चुनावमा जनताले गोर्खाल्यान्डको निम्ति एकता देखाएकोले अहिले साङ्गठनिक कार्यक्रम गर्ने कुनै आवश्यकता नरहेको युवा मोर्चा संयोजक तोप्देन भुटियाले बताएका छन्।
केही नेताहरू मात्र अत्यालिएर यताउता गरेको हुन्। जनता सबै गोर्खाल्यान्डको पक्षमा छ, विमल गुरुङज्यूको पक्षमा छ, विमल गुरुङज्यूको इमान्दारिताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि अब हामी ती छरिएर बसेको हाम्रो समर्थकहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई एकजुट बनाउने प्रयास गर्दैछौँ। तर त्यो एकजुटता चाहिँ आफ्नो जातको निम्ति हो, यहाँ कुनै केही अन्यथा कार्यक्रमको लागि होइन। र यसरी नै हामी शान्तिमय ढङ्गमा गणतन्त्रलाई सम्मान गर्दै, गान्धीवादीलाई सम्मान गर्दै हामी एकदमै शान्तिवादी ढङ्गमा हाम्रो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ। सङ्गठन दरिलो भन्दाखेरि पनि अहिले हाम्रोमा त्यस्तो कुनै मूल रूपमा केही उद्देश्य छैन, तर हामीसँग धेरैजना हाम्रो गाउँ बस्तीका जनता जनार्दनले हामीसँग सम्पर्क साधिरहेको छ है। हामी प्रतीक्षामा छौँ कहिले फेरि त्यो पहाडमा लागेको कालो बादल हट्नेछ भनेर।
यसरी नै नारी मोर्चा संयोजक ननिता गौतमले जबसम्म जनता एकजुट हुँदैन तबसम्म विभिन्न लाञ्छना लागिरहने बताएकी छन्।
मन्त्री महोदय श्रीमान गौतम देवले जुन कुरा उहाँले बोल्नुभएको छ त्यसको प्रतिवादमा आज हामीले हामी के हौँ, हामीलाई कसरी बाहिरको भन्ने आँट गर्यो भन्ने कुरालाई लिएर हामीले पोस्टरिङ गरिरहेका छौँ। र हामीलाई एउटा मन्त्री भएर, बङ्गालको एउटा मन्त्री भएर आज यस्तो खालको सम्बोधनमा गोर्खाहरू बाहिरिन्छन् भन्ने सम्बोधनमा राख्दाखेरि हामीलाई दुःख लागेको छ। किनभने बार बार हामीलाई बङ्गालमा जहिले पनि हामीलाई विदेशी भन्ने लाञ्छना लगाउने क्रम जारी छ। त्यसरी नै धेरै कुराहरू हामीलाई थोपिँदैछ, त्यसरी नै भाषाहरू पनि थोपियो। तर हामी भन्छौँ गौतम देव एउटा पर्यटक मन्त्री भएर, बङ्गालको मन्त्री भएर उसलाई यो खालको वक्तव्य दिन सुहाउँदैन। हामीलाई होच्याउने अनि बार बार यहाँ आगो लगाउने काम मन्त्री महोदयले गर्दैछ र यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ नारी मोर्चा युवा मोर्चाको तर्फबाट। अनि हामीलाई बाहिर बाहिर खेद्ने कुराहरू पनि उहाँको मुखबाट निक्लिँदैछ भने यसको कारण के हो त? यसको कारण यो पछाडि के छ भनेर हामीले सबै सबै मान्छे, सबै सबै जनताले बुझ्नुपर्छ। यो पछाडिको वक्तव्य पछाडिको कारण के हो?
गत 15 सितम्बर कालेबुङ 6 माइल निवासी पेम्बा शेर्पामाथि हातापाई भएको घटना अघि आएको थियो। सोही घटनाको सही जाँच हुनुपर्ने अनि दोषीलाई चाँडै पक्राउ गरिनुपर्ने विषय लिएर आज पेम्बा शेर्पाको गाउँले पक्षबाट कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ।
उक्त घटनामा घाइते बनेका पेम्बा शेर्पाको परिवार एवं गाउँले पक्षबाट दोषीलाई चाँडै पक्राउ गरिनुपर्ने मागमा आज डम्बर चोकमा पोस्टरिङ गरिएको थियो। पोस्टरिङपछि पेम्बा शेर्पाकी बहिनी बुनु शेर्पा अनि आमा डोमा शेर्पाले दोषीलाई पक्राउ गरिनुपर्ने अनि कडा कारबाही गरिनुपर्ने माग राखेका छन्।
मेरो दाजु सिरियस क्रिटिकल थियो, उसले आफै पनि बयान दिएको हो होइन, यो यो मान्छेहरू थियो भनेर। र पनि आजको दिनसम्म पनि हामी दाजुलाई आइसियुबाट ल्याएर यहाँनिर एडमिट गरेर पनि हामी गएर त्यहाँदेखि लास्टमा उनीहरूसँग फेरि पुलिसलाई घेराउ गरेर भन्दा चाहिँ त्यसको भोलिपल्ट चाहिँ सरोजले आएर चाहिँ सरेन्डर गरेको हो। अझै पनि अझै उनीहरूको त थुप्रै ग्याङ थियो, एकजना मात्रै उनीहरूको हातमा पुरै हात हतियार थियो अरे, के भन्छ बन्दुकको बटै बटले हिर्काएको छ, पुरै सिलाइहरू भएको छ उसको होइन। उसलाई त कुटपिट मात्रै गरेको होइन, उसलाई त उनीहरूले त एकदमै मारेर फ्याँकेको हो, मरे मरे फ्याँक्दे भनेर चाहिँ भनेको अरे उनीहरूले। त्यति चाहिँ अब विटनेसले नै अब उसले जसलाई भएको छ उसले नै सुनेको अरे होइन। अब उसलाई यो चाहिँ एकदमै भएन, यो त गुन्डागर्दी हो नि त, बन्दुक लिएर ओपन हिँड्दैछ। अहिलेसम्म चाहिँ पुलिसहरूले के गरिराखेको छ, हामी चाहिँ त्यही क्वेसन गर्नु छ। अहिलेसम्म किन पक्रा परेको छैन? अलिकति पावरमा मान्छे छ भन्दैमा उसलाई किन पक्रिनु सकेको छैन आजको दिनमा? मुख्य आरोपीहरू अझ जतिजना छ उनीहरू चाहिँ सबैजना पक्रा परोस्।
छिटोभन्दा छिटो पक्रिदिया जाओस्, मेरो छोरालाई न्याय चाहियो, हामीलाई न्याय चाहियो।
अर्कोतिर उक्त आरोप विषय सरोज बस्नेतको परिवार पक्षसँग जान्न चाहँदा पेम्बा शेर्पा आफै जाई लागेको बताउँदै 6 माइल पुलबाट आफै लडेको सरोज बस्नेतकी बहिनी स्मिता बस्नेत अनि श्रीमती कृष्ण बस्नेतले बताएकी छन्।
हो, त्यहाँदेखि सरोजलाई जब पेम्बाको ग्रुप र पेम्बाले चाहिँ मार्न आउँदाखेरि चाहिँ कुणालको साथीहरूले चाहिँ सपोर्ट गरेको हो सरोजलाई। आज कुणालको साथीले सपोर्ट नगरेको भए चाहिँ सरोज हुन्थ्यो होला त्यो कन्डिसनमा। अन्त जब उनीहरूले थप्पड एक दुई थप्पड लगाएर के गरेको तैँले भनेर एक दुई थप्पड लगाउँदाखेरि चाहिँ ऊ चाहिँ आफूलाई आफूलाई सेक्योर, आफूलाई आफूलाई बचाउँदाखेरि चाहिँ उसको खुट्टा स्लिप भएर चाहिँ तल झरेको, त्यो आई विटनेसहरू पनि छ देख्नेहरू पनि। हामीलाई त्यही खबर आएको छ कि पेम्बा लड्दै गरेको पनि अरूले देखेको छ अरे।
हात पनि पहिला स्टार्टिङ पेम्बाले लगाएको।
अन्त प्लस यो हो, सरोज जब काममा गेटमा काम गर्थ्यो उसले एज अ सेक्युरिटी, त्यति बेला चाहिँ पेम्बा चाहिँ भर्खर भर्खर युथ प्रेसिडेन्ट भएको थियो। युथ प्रेसिडेन्ट हुँदाखेरि चाहिँ उसले चाहिँ सरोजले चाहिँ अलिक ढिलो गेट खोल्दाखेरि चाहिँ तँ चाहिँ किन ढिलो गेट खोल्छस्, म युथ प्रेसिडेन्ट चिनिनस् मलाई भनेर चाहिँ उसले सरोजलाई चाहिँ अनुहारमा हेलमेटै हेलमेटले हिर्काएको छ। त्यति बेला चाहिँ त्यही मान्छेहरूले जो कम्प्लेन दिँदैछ, जसले चाहिँ अहिले कम्प्लेन दिँदैछ हस्पिटलाइज भन्दै मर्डर समथिङ भन्दै, त्यसले चाहिँ त्यति बेला चाहिँ कम्प्रोमाइज गर्नु कि गर्नु भनेर सरोजलाई फोर्स गर्यो। यो चाहिँ एफआइआर पेपर हो, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ। यो चाहिँ छ 26, अस्तिको वर्षको 20 तारिक जुनको हो यो। त्यही पेम्बाले चाहिँ सरोजलाई मार्नुको लागि उसलाई जसले पनि टर्चर दिएर चाहिँ सरोजले काम पनि छोड्नु पर्यो। अन्तखेरि अब उसले अब हाम्रो चाहिँ यति नै छ, सुन्नुमा आएको छ कि पेम्बा जेलबाट हस्पिटलबाट निक्लेर चाहिँ सरोजलाई जहाँ भेट्छ केही गर्ने उनीहरूले सल्लाह गर्दैछ भनेर सुन्नुमा आएको छ। तर हामी चाहिँ यति अब मिडियातर्फ राखेर भन्छ कि सरोजलाई अलिकति पनि हातपात भयो या केही भयो भने चाहिँ पेम्बा शेर्पालाई डाइरेक्ट दोष जान्छ। मलाई लाग्छ कुणाल प्रधानले चाहिँ अब सरोजलाई चाहिँ हेल्प गरेको, त्यो जुन चाहिँ अमितको टिम आएर चाहिँ सरोजलाई हिर्काउनु आँटेको थियो, उसलाई मार्ने कन्डिसन सोचेर त उसको त्यही थियो, किनभने पहिलादेखि नै बाहिर केटाहरू
होइन, बाहिर केटाहरू ल्यायो भनेर पुग्यो, तर अमितले पनि खुद बाहिरको केटा ल्याइकन चाहिँ सरोजलाई कुटाउनुको लागि रेडी पारेको
अमितले जुन चाहिँ केटाहरू लिएर आएको थियो, अगर कुणालको साथीहरू नभए चाहिँ फाल्टु केटाहरू लिएर आएको थियो नि त, कुणालको साथीहरू नभए चाहिँ सरोजलाई त्यहीँ मारिदिन्थ्यो।
त्योहरू सबै हामीलाई थाहा छ।
आज चाहिँ अमितको जग्गामा सरोज हुन्थ्यो। किनभने पहिला पनि अमित उर्फ त्यही पेम्बा शेर्पाले चाहिँ पहिला सरोजलाई मार्ने एटेम्प गरिसकेको थियो जब सरोज ड्युटीमा थियो।
त्रिवेणीमा जब मिटिङ थियो, कुणाल भाइ अनि सरोजहरूको मिटिङ एकसाथ हुँदाखेरि पेम्बा लगेर आफै, उसको केही पनि थिएन र पनि पिकनिक त्यहाँ माथि गयो। त्यो पिकनिक खेलेर पेम्बाले माथिकिन, सबैलाई थाहा छ त्यो कुरा, त्यहीँबाट त्रिवेणीबाटै उसले निहुँ खोज्दै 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 आएको र पनि सरोज कन्ट्रोल गरिकन माथि आयो। माथि आएर फेरि त्यहाँ दोकानमा बस्दाखेरि सरोजलाई थाहा थिएन पेम्बा छ भनेर। फेरि पेम्बा अचानक आएर सरोजलाई धक्की लगाइकन कुटपिट गर्दा त्यो त हेरिरहँदैन, उसको साथीहरूले पनि साथ दिन्छ। दिँदाखेरि अलिकति उसले पनि हात लगायो, पेम्बाले पनि। त्यसो गर्दा अलिअलि हुँदाखेरि पेम्बा कुद्दै गएर त्यो भिडबाट लडिकन चाहिँ त्यहाँबाट चाहिँ अरूहरूले पनि उयोले सरोजले झारेको, कुणालले झारेको पिटेर कुणालको केटाले, जब कुणाल भाइ त्यहाँ नभए आज पेम्बाको जग्गामा सरोज मर्थ्यो कि बाँच्थ्यो, त्यो बोल्नेहरूले पनि केही नसोची बोलिदिएको छ। कुणाल भाइ जब त्यहाँ थियो, उसले सपोर्ट गरेको मात्रै हो, ऊ नभए केही सरोज बाँच्ने पनि थिएन होला सायद। उसको भाइहरूले अलिकति साथ दिएको, कुणाल भाइ त्यसमा इन्भल्भ पनि छैन। किनभने पेम्बा शेर्पाको बेहोरा चाहिँ यति साह्रो फुर्के छ, त्यो दुनियाँलाई थाहा छ। पेम्बा शेर्पाको बेहोरा आफै भन्छु, उनीहरूलाई पनि थाहा छ होला। यो पेम्बा शेर्पा फुर्केको सीमा नाघेको छ यसको।
दक्षिण भारतका विभिन्न विशेषज्ञहरूलाई लिएर सामाजिक संस्था मनी ट्रस्टले हेल्थ is wealth mission अन्तर्गत यहाँको सेन्टिनरी भवनमा निशुल्क 2 दिवसीय मेगा हेल्थ क्याम्पको आजबाट आरम्भ गरेको छ। मानिसहरू आफ्नो शरीरमा लागेको रोगको उपचार गराउन धेरैचोटि दक्षिण भारतको विभिन्न अस्पतालहरू पुग्ने गर्छन्, जहाँ सुलभ खर्चमा राम्रो उपचार भइरहेको कारण नै आफ्नो व्यस्तता समयलाई पर सारेर भए पनि उपचार हेतु मानिसहरू दक्षिण भारत जाने गर्छन्। तर कतिपय यस्ता परिवारहरू पनि छन् जो आफ्नो आर्थिकदेखि धेरै अन्य कारणहरूले गर्दा आफ्नो बिरामी जचाउन त्यहाँ जाने सोच राखे तापनि हालसम्म जान भने सकिरहेको छैन। यसै समस्यालाई ध्यानमा राखेर सामाजिक संस्था मनी ट्रस्टले ट्रस्टको हेल्थ is wealth mission अन्तर्गत पहिलोचोटि कालेबुङ सहरमा दक्षिण भारतका विभिन्न विशेषज्ञहरूलाई ल्याएर निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरेको हो। यहाँको कन्या उच्चतर विद्यालयको सेन्टिनरी भवनमा सम्पन्न शिविरको मुख्य अतिथिको रूपमा क्षेत्रीय डाक्टर पीडी भोटिया उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिको रूपमा सिएमओएच निरुपम विश्वास, कालिम्पोङ एसडिएमओएच अङ्कन सिमलान्दी, Federation of Blood Donors Forum of इन्डियाका जेनरल सेक्रेटरी अपूर्व घोष, एसयुएमआईका शिक्षक प्रभारी डाक्टर जेएस राई, ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सीईओ रेशमा राई सिंह लगायत ट्रस्टका सम्पूर्ण ट्रस्टी अनि अन्य सदस्यहरू अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यसरी नै दक्षिण भारतको हैदराबादबाट क्यान्सर रोग विशेषज्ञ, स्पाइन सर्जरी विशेषज्ञ, ग्यास्ट्रोएन्टेरोलोजी, न्युरोलोजी, अर्थोपेडिक्स, डेन्टिस्ट आदिका विशेषज्ञहरू उपस्थित रहेका छन्। यसरी आजबाट आरम्भ भएको शिविरमा क्षेत्रीयदेखि विभिन्न टाढा टाढा इलाकाहरूबाट आएका मानिसहरूलाई रोग जचाउनका साथै निशुल्क औषधिहरू पनि वितरण गरिएको छ। मनी ट्रस्टको उक्त पहलबाट बिरामी जचाउन आएका उक्त मानिसहरू धेरै हर्षित बनेका छन्।
गाउँ बस्तीबाट जति पनि अहिले थाहा भएर आउँदैछ आउनु चाहिँ, तर यसरी राम्रो हो, गाउँमा यसरी आएर फ्री ट्रिटमेन्टमा यसरी राम्रो राम्रो डक्टरहरू देखाउनु पाउँदा सबैलाई अहिले राम्रो हुँदैछ। यो जुन चाहिँ मनी ट्रस्टले जुन चाहिँ यो उयो गर्नुभएको छ, यो राम्रो हो, सबैलाई राम्रो हुँदैछ।
के आउनु भएको? के बिमार भएर आउनु भएको?
मेरो घुँडा दुख्छ हो, कम्मर ढाड दुख्छ।
हजुर।
अब राम्रै हुन्छ होला, जाती हुन्छ कि भन्ने आशा छ।
अब राम्रै लागिरहेको छ है। बिमारीहरू सबैजना आएर है अब देखाइरहेको छ। अनि अब ठिक खुसी नै छौँ हामी, राम्रै लागिरहेको छ। अरू त के भन्नु र अब।
तपाईँ कहाँदेखि आउनुभएको?
चन्द्रलोकबाट।
यसरी फर्स्ट टाइम हैदराबादबाट ठुल्ठुलो डक्टरहरू आइरहेछ है, तपाईँलाई कस्तो लागिरहेको छ मनी ट्रस्टको पहललाई लिएर?
यो एक राम्रो कुरा हो, राम्रो लाग्दैछ। यो म ग्यास भएर आएको, देखाइरहेको छु, जाति भएको छैन। हजुर।
यता पत्रकारहरूलाई सम्बोधन गर्दै डाक्टर पीडी भोटियाले यस्ता शिविरहरूबाट एउटा स्वस्थ समाज निर्माण गर्नको निम्ति मुख्य कुराहरू थाहा लाग्न सकिने बताएका छन्।
यस्तो क्याम्प गरेर चाहिँ हाम्रो समाजमा यसले कति लाभ हुन्छ या यसले कति फाइदा पुऱ्याउँछ। अब यस्तो क्याम्प गर्दा एउटा सबभन्दा के हो भने, क्याम्प गर्दाखेरि मान्छेले त्यही प्रश्न गर्छ, तपाईँले अब आज क्याम्प गर्नुभयो, त्यो पेसेन्टहरू अब फलोअप हुन्छ हुँदैन, त्यो पेसेन्टहरूले फेरि अब हामीले या त 6 महिनामा गरौँला या 1 वर्षमा गरौँला, त्यसको के फाइदा छ?
मान्छेले अल्टिमेटली त्यही कुरा गर्छ। त्यसमा दुईवटा कुरा चाहिँ मैले अब्जर्भ गरेँ। म पनि इन्डिभिजुअल रूपमा या संस्थाहरूसँग गएर क्याम्प गर्छु र त्यहाँ तिनवटा चिज देखिन्छ। एक नम्बर हो कि एउटा हेल्थमा एउटा सचेतन, जसलाई हेल्थ सचेतन छ, म जसरी एउटा ग्यादरिङ देखेर तपाईँले बुझ्नु सक्नुहुन्छ कि मान्छे हेल्थको विषयमा सचेतन छ, कि मान्छेहरू हेल्थ लिएर सोच्छ, त्यो ग्यादरिङबाट बुझ्नु सक्छ। जब अब हाम्रो कुनै मेला लाग्यो, फुटबल भयो, त्यहाँ त जमर्को हुन्छै हुन्छ, तर यस्तो हेल्थ मेलामा पनि मान्छेको जमर्को देख्दा चाहिँ अब हाम्रो मान्छे पनि हेल्थ सचेतन हुँदै रहेछ। दुई नम्बर के हुन्छ भने त्यो जग्गामा, जुन जग्गामा आज 10 जना डक्टर आएको छ अरे, एउटाले गाइनो हेर्दैछ, एउटाले मेडिसिन हेर्दैछ, कसैले सुगर हेर्दैछ, प्रेसर हेर्दैछ भने चाहिँ हामीले त्यो जग्गाको एउटा डिजिजको डेमोग्राफी थाहा पाउँछौँ। जस्तै आज कालिम्पोङमा उहाँले मनी ट्रस्टद्वारा अर्गनाइज गरेको क्याम्पमा उहाँले एउटा निश्चय एउटा लिस्ट राख्नुहुँदैछ र एउटा कालिम्पोङमा सपोज उहाँले आज हेर्नुभयो अरे 200 मान्छे, 200 पेसेन्टमा कतिजनालाई ब्लड सुगर रहेछ, कतिजनालाई ब्लड प्रेसर रहेछ, कतिजनालाई ढाड दुख्ने, कतिजनालाई खुट्टा दुख्ने, त्यो हेर्दा एउटा स्ट्याटिस्टिक्स तपाईँले एउटा जग्गाको पाउन सक्नुहुन्छ, डेमोग्राफी अफ the disease, कि कालिम्पोङमा 200 जना मान्छेमा हेर्दा चाहिँ 20 जनालाई चाहिँ हाई ब्लड प्रेसर, 30 जनालाई चाहिँ हाई सुगर रहेछ भन्दा चाहिँ तपाईँले 200 जना कालिम्पोङको मान्छेमा 20 जनालाई ब्लड सुगर भयो, 30 जनालाई चाहिँ हाई ब्लड प्रेसर छ भने कालिम्पोङको डल्लै पपुलेसनमा चाहिँ कति होला भन्ने एउटा थाहा पाइन्छ। त्यसो गर्दा एउटा डिजिजको तपाईँले लोड थाहा पाइहाल्नुहुन्छ। अन्त यस्तो हेल्थले चाहिँ एउटा तपाईँले डिजिजको डेमोग्राफीलाई तपाईँले बुझ्नु सक्नुहुन्छ कि त्यो डिजिज त्यो एरियामा प्रिभिलेन्स अफ the disease, त्यो एरियामा डिजिज कति छ। र थर्ड चाहिँ अब जब पाएपछि हो तपाईँले भन्नुभएको कि यसको इम्प्लिकेसन अब आज हेऱ्यो, दुईवटा दबाई दियो गयो, त्यसले फलोअप गर्छ गर्दैन, तर फाइदा चाहिँ के हुन्छ भने तपाईँले त्यो मान्छेलाई एडभाइस गर्नु सक्नुहुन्छ कि हेर्नुहोस् है, यसमा लाइफस्टाइल मोडिफिकेसन गर्ने हो कि दबाई खाने हो कि, त्यो एडभाइस दिनु सकिन्छ। धेरै जस्तो मलाई उहाँको चासो चाहिँ के लाग्यो भने प्रिभेन्टिभ मेडिसिनमाथि, भने कसरी हामीले बिमार भयो, डक्टरलाई देखाएँ, दबाई खाएँ, त्यो एउटा इस्यु हो, तर म बिमार कसरी नहुनु, मलाई कतिवटा प्रिभेन्टेबल डिजिजलाई मैले कसरी रोक्नु सक्छु, त्यो विषयमा उहाँहरूले जुन पहल गर्दैछ, अब त्यो चाहिँ एकदमै राम्रो, राम्रो भन्दा पनि त्यसको कुनै शब्द छैन। र कालिम्पोङकै, म पनि कालिम्पोङकै हो, म पनि कालिम्पोङको एउटा सानो गाउँको, शेर्पा गाउँको, मैले देखेको छु त्यो गाउँमा मेरो बचपन कस्तो दुःखमा बितेको थियो, कस्तो बिमारीहरू हुन्थ्यो, त्यो जग्गामा पनि उहाँहरू पुगेर अहिले गरिदिँदैछ। त्यसको लागि मनी ट्रस्ट र समस्त ट्रस्टिज मेम्बर, उहाँहरूको जतिजना सहयोगी छ, सबैलाई धेरै धेरै धन्यवाद। जस्तै प्रिभेन्टिभमा मैले एउटा पहाडको विषयमा एउटा सानो 300 स्क्रिनिङ, 300 पेसेन्ट लिएर नुनको चिया खानेलाई, 300 between age 30 to 45, high blood pressure, नुनको चिया खाने, दिनमा 5देखि 6 कप नुनको चिया खानेको लिएर एउटा स्टडी बनाउँदैछु, त्यो सायद पछि म पब्लिस पनि गर्छु होला। र त्यो ग्रुपलाई मैले नुनको चिया टोटल बन्द गर्ने 300 जना पेसेन्टलाई गर्दाखेरि ब्लड प्रेसर कन्ट्रोल भएर गयो। त्यो हेर्दा चाहिँ हेरेँ कि हामीले एक्स्ट्रा नुन खान्छौँ, त्यसो पनि भन्छौँ हामीले अब बिहानदेखि बेलुकासम्म नुनको चिया खान्छौँ, तर हाम्रोमा एउटा उयो छ कि नुनको चियाले चाहिँ जिउ तातो बनाउँछ भनेर, त्यो भयो। घिउ, चिल्लो चाप्लो, फ्राईहरू हामीले अलिक धेरै सेवन गर्छौँ, त्यो गर्नु भएन। हिँडडुल एक्सर्साइजहरू गर्नु पऱ्यो। त्यसो गर्दाखेरि प्रिभेन्टिभ मेडिसिनमा पनि चाहिँ धेरै जोड दिनु पऱ्यो।
यसरी आजबाट आरम्भ गरिएको 2 दिवसीय शिविरको मुख्य उद्देश्यबारे ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले थप जानकारी दिएका छन्।
हाम्रो विशेष गरिकन हाम्रो पहाडमा मानिसहरूको अलिक आर्थिक अवस्था राम्रो छैन, चिया बगानमा त्यतिकै छ, गाउँ बस्तीमा पनि अहिले फसलहरू धेरै रोगहरूले गर्दाखेरि त्यति मानिसहरूको एउटा जुन चाहिँ वार्षिक आम्दानी धेरै कम्ती छ र त्यसले गर्दाखेरि मानिसहरू त्यस्तो कतिवटा रोगहरू हुन त जुन रोगहरू दबाईले पनि जाति हुने रोगहरू छ, तर अब त्यसको विशेष गरिकन राम्रो डायग्नाइज नभएको कारणले गर्दा उहाँहरू ग्रसित छन् र यसरी बाहिर जानु उहाँहरूको आर्थिक एउटा जुन चाहिँ समस्या छ त्यो एउटा ठुलो बाधा छ। र त्यस्तो कुराहरूलाई मध्यनजर राखेर चाहिँ ट्रस्टले यसरी बाहिरबाट हस्पिटल्सहरूलाई लिएर यहीँनिर नै उहाँलाई सुविधा अनुसारले उहाँलाई त्यो रोग जचाउने है, अनि उहाँले अब डायग्नाइज गर्ने, किनभने जबसम्म एउटा डायग्नाइज हुँदैन तबसम्म चाहिँ के हुने त्यो रोगको उपचार हुन सक्दैन है। र त्यसले गर्दाखेरि चाहिँ ट्रस्टको चाहिँ मेन के छ भने यहाँ आज जुन चाहिँ मोटामोटी लगभग हामीले केवल कालिम्पोङ मात्र नरहेर दार्जिलिङ, खरसाङ, मिरिक भयो, अनि सँगसँगै सिक्किम भयो, अनि हामीले नर्थ बेङ्गलमा पनि व्यापक व्यापक यसको प्रचार गरेका छौँ, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहारमा पनि, किनभने त्यहाँ पनि ट्रस्ट अहिले काम गरिरहेको छ हामीले विगत 1-1.5 वर्षदेखि। र त्यहाँबाट पनि हामीले धेरै धेरै पेसेन्टहरूको रेजिस्ट्रेसन्स हामीले पाएको छौँ र आशा छ कि यो क्याम्पले चाहिँ धेरै नै मानिसहरूलाई फाइदा पुर्याउनेछ। अनि आजको यो क्याम्पबाट यदि अगर कसैलाई क्रोनिक डिजिजहरू छ, जसलाई ट्रिटमेन्टको लागि बाहिरै जानुपर्ने त्यस्तो डक्टरले यहाँ सुझाव राख्नुहुन्छ भनेदेखि लिएर ट्रस्टको जुन चाहिँ चारवटा कार्यक्रम छ स्वास्थ्यमा, त्यो अनुसारले हामीले उहाँलाई पठाउने अनि विशेष गरिकन गभर्मेन्ट फन्ड जुन चाहिँ हेल्थ स्किम्सहरू छ ट्रिटमेन्टको लागि दिने गर्दछ, त्यो चाहिँ यहाँ जानकारी नभएको कारणले गर्दा चाहिँ पेसेन्टहरूले प्रायः जस्तो एकदम ट्रिटमेन्ट सक्ने बेलामा मात्रै त्यो उहाँले एप्लाई गर्छ। अनि मैले यस्तो पनि देखेको छु कि ट्रिटमेन्ट सकिसक्यो, पैसा फन्ड हस्पिटलमा आयो, अनि 2.5 लाख रुपियाँ पैसामा चाहिँ खालि 12,000को मात्रै उसले ट्रिटमेन्टको फेसिलिटी एभाइल गर्नु सक्यो र अरू पैसा फेरि फर्केर गभर्मेन्टकोमै गयो। त्यस्तो केसेसहरू पनि छ। र हाम्रो चाहिँ अहिले के मानिसहरूलाई के जागरुक गराउँदैछ भन्दा चाहिँ अन्डर यो हेल्थ स्किम चाहिँ हामीले एकदमै चाँडो जति डायग्नोज भयो भने प्रपर एउटा हस्पिटल जुन चाहिँ माने central government health scheme, state government health scheme accredited हस्पिटल्सहरूमा चाहिँ हामीले गएर एस्टिमेट्सहरू, बाकायदा एस्टिमेट्सहरू जुन चाहिँ सुपरिन्टेन्डेन्टले नै सही गरेको चाहिने हुन्छ। त्यो मान्छेलाई याद हुँदैन, डक्टरले जस्ट सही गरेर पठाइदिन्छ है। अन्त यो जुन चाहिँ गभर्मेन्टको नर्म अनुसार चाहिँ हस्पिटलको सुपरिन्टेन्डेन्टले नै सही गरेको हुनुपर्ने हुन्छ र त्यस्तो सर्टिफिकेट्सहरूलाई चाहिँ लिएर आएर टाइमली हेल्थहरूको हेल्थ स्किममा एप्लाई गरेर चाहिँ टाइमली नै फन्डहरू आउने र उहाँहरूको एउटा टाइममा उपचार हुन सक्ने त्यो कतिवटा कुराहरू जानकारी हामीले मानिसहरूलाई गराउँदै आइरहेको छौँ। र आज चाहिँ 2 दिनको क्याम्पमा जति पनि यस्तो कसैलाई अगर त्यस्तो माने डक्टर्सहरूले एडभाइस गर्छ कि बाहिर जानुपर्ने छ भने त्यसमा पनि ट्रस्टले फेरि उहाँलाई अलग्गै फलोअप गरेर उहाँहरूको समस्यालाई निवारण हामी गर्ने कोसिस गरेको छौँ। र यो केवल आजको जुन चाहिँ क्याम्प छ यो आज कालिम्पोङमा भयो र केवल यहाँ मात्रै सीमित रहँदैन, आउँदो दिन पनि कालिम्पोङमा अझै ठुलो रूपमा हामीले यसलाई क्याम्पलाई अझै बेसी विशेषज्ञहरू लिएर आएर अझै बेसी मानिसलाई यसको सुविधा दिने हामी कोसिस गर्नेछौँ। र यो केवल यहाँ मात्रै होइन, कालिम्पोङ मात्रै होइन, हाम्रो सोच छ कि दार्जिलिङ भयो, मिरिक, खरसाङ, जति पनि तराई डुवर्स भयो, जलपाइगुडी, तपाईँको यता अलिपुरद्वार, कुचबिहार भयो, अनि सिक्किममा पनि विशेष गान्तोकमा त धेरै अब हस्पिटल्सहरू अब अहिले एडभान्स हस्पिटल रिसेन्टली गभर्मेन्टले के अरे त्यो इनागुरेट गर्नुभएको छ है सरकारले। तर के हो भने अब अहिले पनि पश्चिम भयो अनि यो दक्षिण प्लस उत्तरमा चाहिँ अब हेल्थ इन्फ्रास्ट्रक्चर धेरै कम्ती छ र त्यस्तो कतिजना पेसेन्ट्सहरू त्यहाँ आउनु नसक्ने, गान्तोकमा आउनु नसक्नेलाई हामीले त्यहीँनिर पनि यो जस्तो क्याम्पहरूलाई अर्गनाइज गरेर उहाँहरूलाई पनि सुविधा हामीले माने प्रोभाइड गर्नु सक्छौँ हामीले, त्यो सोच हामीले राखेको छौँ।
राष्ट्रिय राजमार्ग 10 को गाडे घाउ बनेको 29 माइलको पहिरोले आज दिनैभरि यातायात बाधित बनायो। बिहान 8 बजे झरेको पहिरो विभागद्वारा दिउँसो 1 बजे सफा गरिए पनि यातायात भने सुचारू हुन दिनैभरि समय लागेको थियो। हिजो बेलुकी परेको मुसलधारे पानीको कारण हाइवे 10 को विभिन्न ठाउँहरूमा पहिरो झरेर रातिदेखि नै यातायात बाधित बनेको थियो। सम्बन्धित विभाग NH 10 द्वारा राति नै ती पहिरोहरू सोरेर यातायात सुचारू बनाइए तापनि आज बिहान पख हाइवेको 29 माइल स्थित झोडा फेरि बढेर सम्पूर्ण हिलोमाटो मूल सडकमा आएर थुप्रो परेको कारण दिनैभरि यातायात बाधित बनेको हो। यसरी मार्ग बाधित हुँदा सिलगढी अनि सिक्किमगामी दुवैतर्फका वाहनहरू थुना परेको कारण यात्रीहरूले धेरै असुविधा भोग्नु परेको थियो। कतिपय साना वाहनहरू टिस्टा हुँदै मङ्गुवा टिस्टा भेली भएर ओहोर दोहोर गर्न बाध्य बनेको थियो। सम्बन्धित विभाग NH 10 का जेसिबी मसिनहरूले बिहानदेखि नै पहिरो सोर्ने काम सुरु गरेर दिउँसोको 1:30 बजे बाटो खुलाउन सक्षम बनेको थियो। तर दुवैतर्फ वाहनहरू लामो जाम भएको कारण यातायात सुचारू हुन पनि दिनैभरि समय लागेको थियो। मदर मेरी चर्चको पक्षबाट आज कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई सम्वर्धना जनाइएको छ। मदर मेरी गड चर्चमा कालेबुङ नगरपालिकाले ग्रिन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा आज चर्च पक्षले एउटा कार्यक्रम आयोजना गरेर नगर अध्यक्ष रवि प्रधानलाई आभार व्यक्त गर्दै सम्वर्धना जनाइएको हो। उक्त कार्यक्रममा चर्चका फादर माइकल लेप्चा, फादर जर्ज लेप्चा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत बाउ झुन्ड, आमा झुन्ड अनि युथ झुन्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसै कार्यक्रमबीच कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई ग्रिन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा सम्वर्धना जनाइएको छ। यता कार्यक्रमबारे जानकारी दिँदै फादर माइकल लेप्चा अनि फादर जर्ज लेप्चाले नगर अध्यक्ष रवि प्रधान लगायत नगरपालिका बोर्डप्रति आभार प्रकट गरेका छन्।
जुन चाहिँ हाम्रो कालिम्पोङमा ग्रिन सिटीको एउटा अभियान थियो, त्यस ग्रिन सिटीको अभियानको अन्तर्गत उहाँले हामीहरू यो चर्चलाई पनि गाभि दिनुभएकोमा उहाँलाई हामीहरू कृतज्ञता प्रकट गर्छौँ। हाम्रो यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ टाइल्सहरू, यहाँ फुलहरू जो देखिरहनु भएको छ, यहाँ पर बेन्चीहरू देखिरहनु भएको छ, यो सबै थिएन। त्यति बेला हाम्रो यहाँनिर कालै कालो थियो, अलिक चिप्लो हुन्थ्यो, हिँड्नु साह्रो पर्थ्यो, नानी केटाकेटीहरू दुगुर्नु साह्रो पर्थ्यो, अनि फुलहरू पनि हाम्रो त्यति राम्रो राख्ने जग्गा थिएन। यो सबै चाहिँ उहाँले नै देख्नु भएर चाहिँ उहाँले यो प्रोजेक्ट चाहिँ हामीलाई गराइदिनु भएकोमा हामीहरू उहाँलाई चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छौँ। उहाँ आफ्नो विनम्रतामा उहाँ स्वयं आएर चाहिँ देखरेख गरेर चाहिँ उहाँले हेरेर चाहिँ उहाँले चाहिँ यो यहाँनिर म लागू गरिदिन्छु भन्नुभएर चाहिँ उहाँले जस्तो वचन पनि दिनुभयो। वचन दिएको एक हप्ताभित्र नै यो कार्यक्रम उहाँले गरिदिनु भयो। आफ्नै सम्झेर यस्तो गरिदिनु भएकोमा उहाँलाई हामीहरू आफ्नै हो भनिकन सानो धन्यवादको यो कार्यक्रम हामीले यहाँ आज आयोजन गरेका हौँ। जति पनि कामहरू गरिरहनु भएको छ, यो कामहरूको सफलता हुन सकोस् अनि यसद्वारा उहाँलाई परमेश्वरले धेरै धेरै आशीर्वाद वर्षाइदिउन् भनी हामीहरू उहाँप्रति शुभकामना चढाउँदछौँ।
म सर्वप्रथम धन्यवाद चढाउन चाहन्छु हाम्रो नगरपालिका अथवा म्युनिसिपालिटीको निर्देशक हाम्रो रवि प्रधानको निम्ति। उहाँले हाम्रो कालिम्पोङ टाउनको सुन्दरीकरणको निम्ति धेरैवटा जग्गामा धेरैवटा असल कार्यहरू गरिरहनु भएको छ। उहाँको आउँदो जीवनको निम्ति, आउँदो कार्यको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु हाम्रै पल्लीको भाइ हाम्रो निमा रोनाल्ड भुटिया, जसले यो कार्यलाई यहाँ ल्याउनको निम्ति आफ्नो एकदमै बहुमूल्य सहयोग दिएको छ। धेरै छन् हाम्रो पल्लीमा यस्तो व्यक्तिहरू।
सतपालजी महाराजको जन्मोत्सव पालन गर्दै आज मानव उत्थान सेवा समिति कालेबुङ तहसिलद्वारा शहरमा शोभायात्रा सम्पन्न गरिएको छ। कालेबुङ मानव उत्थान सेवा समिति तहसिलको आयोजनामा 10 माइल स्थित आश्रममा सद्गुरु सतपालजी महाराजको 69औं जन्म दिवसको अवसरमा कार्यक्रम सम्पन्न गरिएको छ। सोही कार्यक्रम अनुरूप समितिका सम्पूर्ण सदस्यहरूद्वारा कालेबुङ शहरमा शोभायात्रा सम्पन्न गरिएको हो। आश्रमबाट सुरु गरिएको शोभायात्रा कालेबुङ सहर परिक्रमा गरी फेरि आश्रममा पुगेर समापन गरिएको छ। शोभायात्रामा विशेष गरी संस्थाका हरिद्वारबाट आएकी महात्मा महेश्वरी बाइजी, महात्मा पूर्णिमा बाइजी लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरू साथै सदस्यहरूले सहभागिता जनाएका थिए। यात्रा अवधि डम्बर चोकमा छोटो पथ कार्यक्रम पनि सम्पन्न गरिएको थियो, जहाँ महात्मा महेश्वरी बाइजीले शोभायात्राको औचित्यबारे बताएकी छन्।
र सतपालजी महाराजजीले आज सबै सबै मानव जातिहरूलाई एक सूत्रमा बाँधेर आत्मज्ञानको प्रसार प्रसार गर्दै आज यस कालिम्पोङ भेगमा मात्र नभएर आज विश्वको कुना कुनामा उनले आज यो आत्मज्ञानको प्रसार प्रसार गरिराख्नु भएको छ।
गत वर्षदेखि जिटिएद्वारा आरम्भ भएको अन्डर 18 फुटबल टुर्नामेन्ट यस वर्षको खेला आगामी 22 सितम्बरदेखि विभिन्न क्षेत्रहरूमा आरम्भ हुने आयोजक कमिटीको कालेबुङ संयोजक प्रणय गुरुङ अनि सल्लाहकार शान्ति मोतेले जानकारी दिएका छन्।
र यो कालिम्पोङमा योपालि फेरि भोलिदेखि सुरु हुन लागिरहेको छ र समस्त फुटबल प्रेमी कालिम्पोङका जनतालाई यो जनाउन चाहन्छौँ, भोलि आउनुहोस् मेला ग्राउन्डमा। र भोलि दुईवटा म्याच छ। एउटा म्याच रोयल एफसी सिलगढी भर्सेस कालिम्पोङ र त्यसरी नै अर्को म्याच बमबस्ती भर्सेस मङ्पू 11 माझ हुनेछ। र हामीले विशेष जनाउनु पर्ने चाहिँ के हो भनेदेखि यो जुन अन्डर 18 को टुर्नामेन्ट हामीले जुन गराउँदैछौँ, यो टुर्नामेन्ट चाहिँ गत वर्ष हामीले सुरु गरेको र यसपालिदेखि चाहिँ यो टुर्नामेन्टको जुन चाहिँ अन्डर 18 को सिल्ड छ, यसलाई चाहिँ हामीले रेकग्नाइज गरेर एआइएफएसँग फुटबल फेडरेसनसँग चाहिँ यसलाई चाहिँ रेजिस्टर्ड गरेको छ। यो अहिले जुन चाहिँ योपालिदेखि हुने यो टुर्नामेन्ट चाहिँ रेजिस्टर्ड टुर्नामेन्ट हो। यसमा चाहिँ रेजिस्टर्ड प्लेयरहरूले खेल्नु पाइन्छ है। र यो नानीहरू जुन चाहिँ खेल्दैछ, यो नानीहरू पनि एउटा रेजिस्टर्ड प्लेयर भएर बस्छ र अल ओभर इन्डियामा कहीँ पनि गएर यो नानीहरूले एउटा पर्फर्मेन्स दिनु सक्छ। फर्स्ट राउन्ड चाहिँ प्री क्वार्टर फाइनल चाहिँ छवटै जग्गामा हुँदैछ। त्यसरी नै भोलि चाहिँ कालिम्पोङको पनि भोलि कालिम्पोङमा हुँदैछ है। र क्वार्टर फाइनलदेखि चाहिँ जुन चाहिँ म्याच हुन्छ, छवटा म्याच रहन्छ होइन, सातवटा म्याच, क्वार्टर फाइनल चारवटा, त्यहाँबाट सेमी फाइनल दुईवटा र एउटा फाइनल। त्यो चाहिँ योपालिदेखि चाहिँ कालिम्पोङमै हुन्छ र कालिम्पोङको पब्लिकलाई है एउटा इन्टरटेनमेन्ट पनि हुन्छ र नानीहरूलाई हौसला पनि हुन्छ। जति तपाईहरुको उपस्थिति हुन्छ त्यति नै नानीहरूलाई पनि हौसला हुन्छ। र
टोटल टिम 16वटा टिम छ त्यसमा। अनि 16वटा टिम यो जिटिए अन्डर जिटिएमै पर्छ। अनि त्यसमा दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङ, माने भन्ज्याङ र मङ्फू, यो 6वटा जुन चाहिँ एसोसिएसनले मिलेर यो टुर्नामेन्ट चलाइरहेको छ। अनि भोलिदेखि चाहिँ हाम्रो 22 तारिकदेखि चाहिँ टुर्नामेन्ट सुरु हुन गइरहेको छ र चारवटा भेन्यूमा दुई दुईवटा गेम गरेर हुँदैछ, मिरिक, खरसाङ, दार्जिलिङ र कालिम्पोङ। अनि कालिम्पोङमा चाहिँ फर्स्ट 1 बजीदेखि प्रथम फुटबल परेको छ, त्यो चाहिँ शेर एफसी भर्सेस मङ्फू। अनि सेकेन्ड 3 बजी चाहिँ रहेको छ बमबस्ती sporting club Kalimpong versus royal FC club Siliguri माझ। प्री क्वार्टर फाइनल चाहिँ हामीले गरेका छौँ 27 र 28 तारिक, अनि सेमी फाइनल 30 तारिक र फाइनल हुन गइरहेको छ 2 तारिक गान्धी जयन्तीमा। अनि योपालि 150 वर्ष पुगेको महात्मा गान्धीज्यूको जुन चाहिँ 150 वर्ष पुगेको उहाँको जन्म जयन्तीमा हामीले यस फाइनललाई आरम्भ गरिरहेको छौँ। र समस्त कालिम्पोङका जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू मेला ग्राउन्डमा भोलिको फुटबल म्याच अन्डर 18 चाहिँ आएर हेरिदिनुहोस् र तपाईँहरूले आफ्नो फुटबलप्रतिको जुन चाहिँ कालिम्पोङको गरिमालाई बचाइदिनुहोस् भनेर म अनुरोध गर्दछु र धन्यवाद।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा दशैं तिहार सांस्कृतिक उत्सव 2019 अन्तर्गत आज टाउन हलमा मेरो कला मेरो परिचयको प्रतियोगिताको फाइनल विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
गत एक महिनादेखि नै उक्त फाउन्डेसनले कालेबुङका विभिन्न क्षेत्रमा छनौट प्रतियोगिता सम्पन्न गर्दै आइरहेको थियो। यसै प्रतियोगिताको आज फाइनल प्रतियोगिता सम्पन्न गरिएको हो। चूडान्त प्रतियोगितामा कालेबुङ, दार्जिलिङ, खरसाङ, सिलगढीका कलाकारहरूले छनौट प्रतियोगितामा भाग लिएका थिए। आजको चूडान्त प्रतियोगिता महोत्सवमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कार्यकारी अध्यक्ष लोप्साङ लामा, गोर्खा दुःख निवारक सम्मेलन अध्यक्ष उदय कुमाई, आरएल त्रिखत्री, पीके प्रधान, कामी उन्नयन परिषदका नारायण गजमेर, अभियन्ता दीपक थापा, लोककला संस्थानका राजेन गुरुङ, कलाकार मधुसूदन लामा, काजी सिंह आदि आदिको उपस्थिति रहेको थियो। लोककला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न हेतु उक्त महोत्सवको आयोजना गरिएको बताइएको छ। प्रतियोगिता अन्तर्गत नृत्यमा दुईवटा आयु वर्ग अनि गायनमा पनि दुईवटा आयु वर्गमा प्रतियोगिता सम्पन्न गरिएको थियो। यसबाहेक कार्यक्रममा विभिन्न समुदायको लोक नृत्य, गायन आदि प्रस्तुत गरेर कार्यक्रमको रौनकता बढाइएको थियो। यसबाहेक कार्यक्रममा तामाङ सेलो, देउसी गीत, भैली गीत आदि विभिन्न नृत्य, गायन आदि प्रस्तुत गरिएको थियो।
क्षेत्रमा आधार कार्ड केन्द्र नभएको कारण जोरबङ्गलो सुकेपोखरी खण्डवासीले धेरै समस्या झेल्नु परिरहेको विषयमाथि गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाले खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाउँदै उक्त समस्यामाथि समाधानको माग गरिएको केन्द्रीय सदस्य रिवाज मुखियाले बताएका छन्।
अनि कसैको आधार कार्ड नभएकोले गर्दाखेरि यो सुकन्या योजना, आयुष्मान योजनाको निम्ति एकाउन्ट खोल्नु, ब्याङ्क एकाउन्ट खोल्नु नसकेकोले गर्दाखेरि धेरैवटा असुविधाहरूको सामना गर्नु परिरहेको छ। सोझै भनौँ भने उहाँहरूले यो गभर्मेन्टबाट पाउने सहुलियतहरूको उपभोग गर्न सकेको छैन। र भर्खरै मात्र माननीय बिडिओ सुके ब्लकसँग हामीले उहाँलाई एउटा लिखित रूपमा है हामीले यो एउटा डेपुटेसन लेटर पनि उहाँलाई हामीले दिएको छौँ। र यो डेपुटेसनको आधारमा उहाँले पनि यो डेपुटेसन, हामीले दिएको डेपुटेसनको आधारमा एउटा पत्र दार्जिलिङ डिएमलाई चाँडै नै करेस्पोन्डेन्ट गर्ने आश्वासन दिनुभयो। साथै
सन्त जोसेफ महाविद्यालयको आयोजनामा दार्जिलिङमा आज सञ्चार सकारात्मक सोचको स्रोत भएको छ विषय लिएर रूपनारायण अन्तर महाविद्यालय तर्क प्रतियोगिता सम्पन्न भएको छ।
प्रतियोगितामा विभिन्न क्षेत्रका महाविद्यालयहरू दार्जिलिङ महाविद्यालय, साउथफिल्ड महाविद्यालय, सन्त जोसेफ महाविद्यालय, क्लुनी महाविद्यालय, बिजनबारी डिग्री कलेज, मिरिक महाविद्यालय, घुम जोरबङ्गलो डिग्री कलेज, सेलेसियन कलेज, खरसाङ महाविद्यालय गरी 9वटा कलेजले सहभागिता जनाएको थियो। प्रतियोगितामा मुख्य अतिथिका रूपमा सन्त जोसेफ कलेजकै सोसियोलोजी विभागीय प्रमुख सुषमा गुरु घोष उपस्थित थिइन् भने सभाध्यक्षका रूपमा त्यही कलेजकै अङ्ग्रेजी विभागीय प्रमुख डाक्टर बलराम उप्रेती उपस्थित रहेका थिए। निर्णायक मण्डलीमा विभिन्न कलेजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। प्रतियोगितामा सन्त जोसेफ कलेज प्रथम, घुम जोरबङ्गलो कलेज दोस्रो अनि साउथफिल्ड कलेज तेस्रो बनेको छ।
65औं राज्य खेलकुद प्रतियोगिताको ताइक्वान्डो खेलको महिला वर्गमा सहभागिता जनाउन कलकत्ता प्रस्थान हुने टोलीलाई जिल्ला स्कुल खेलकुद परिषदद्वारा ट्र्याकसुट वितरण गरिएको छ।
विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहन गराउन सरकारद्वारा यसरी राज्य स्कुल खेलकुद प्रतियोगिता सम्पन्न गरिने गरिन्छ भने यसबाट स्वर्ण पदक हासिल गर्ने विद्यार्थीहरूले राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागिता जनाउन पाउने भएका छन्। हाल यता 65औं राज्य स्कुल खेलकुद प्रतियोगिताको विभिन्न वर्गको खेल लगातार रूपमा सम्पन्न भइरहेको छ। यसै प्रतियोगिताको ताइक्वान्डो महिला वर्ग अनि ब्याडमिन्टन पुरुष वर्गको खेलमा सहभागिता जनाउन कालेबुङबाट खेलाडीहरू चाँडै प्रस्थान हुने भएका छन्। आज ती प्रतियोगीहरूलाई सुविधाको निम्ति ट्र्याकसुट प्रदान गरिएको छ। कालेबुङ जिल्ला पुस्तकालय परिसरमा कार्यक्रमबीच ताइक्वान्डो अनि ब्याडमिन्टन खेलाडीहरूलाई उक्त ट्र्याकसुट प्रदान गरिएको हो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष विदुर राईले प्रतियोगीहरूको सुविधा हेतु ट्र्याकसुट प्रदान गरेका थिए भने जिल्ला स्कुल खेलकुद परिषदका सचिव सेन्डुप लामाको बाहुलीबाट यसरी ट्र्याकसुट प्रदान गरिएको छ। यसैबीच गत साता कालेबुङमा सम्पन्न भएको 65औं राज्य खेलकुद प्रतियोगिता अन्तर्गतको ताइक्वान्डो पुरुष वर्गको खेलमा कालेबुङ जिल्लाले उत्कृष्ट प्रदर्शन गरेको ताइक्वान्डो प्रभारी पासाङ भुटियाले बताएका छन्।
अस्तिको लास्ट इयरको महिनामै हामीले जति पनि सेन्ट जर्जमा सेलेक्सन गरेर आएको थियौँ नानीहरू है, र सिएसटी भयो, सप्तश्री भयो, सेन्ट फिलोमिना गर्ल्स हाई स्कुलको नानीहरू टोटल 27 जना चाहिँ जाँदैछ।
यसरी नै कालेबुङ जिल्लाले गत वर्षभन्दा यस वर्ष राम्रो प्रदर्शन गरिरहेको बताउँदै जिल्ला स्कुल खेलकुद परिषदका सचिव सेन्डुप लामाले अबको अन्य खेल प्रतियोगितामा पनि राम्रो प्रदर्शन गर्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्।
कि यो चाहिँ यो गेम पहिलादेखि यहीँबाट सुरु भएको रहेछ, 1970मा है, यहीँबाट सुरुवात भएर गएको रहेछ। अनि अर्को कुरा के थियो भने हामीले चाहिँ सोचेको थियौँ स्टेट गेम हो, ए भइहाल्छ मिलिजुली भनेर, तर यति डरलाग्दो पेपर वर्क हुँदो रहेछ, डल्लै चाहिँ उता स्टेटमा काउन्सिलमा बुझाउनु पर्ने रहेछ। सँगसँगैमा अर्को के भयो भन्दाखेरि अन्डर 14 र अन्डर 19को क्याटेगोरीमा हामी कालिम्पोङ डिस्ट्रिक्ट स्टेट चाहिँ च्याम्पियन भयो। र यो 6 जना नानीहरू एट अ टाइम 6 जना बोइज क्याटेगोरीमा 6 जना नानीहरू चाहिँ अब यो कहिले सायद यो नोभेम्बर लास्ट विकतिर चाहिँ नेसनल हुन्छ, त्यो नानीहरूलाई चाहिँ वेस्ट बेङ्गाल रिप्रेजेन्ट गरेर चाहिँ उहाँहरू चाहिँ नेसनल खेल्न जानुहुन्छ।
गोरुबथानको जुद्धवीर उच्चतर माध्यमिक विद्यालय भवनमा आजबाट दोस्रो इन्डो नेपाल कराते च्याम्पियनसिप आरम्भ भएको छ। आज प्रथम दिनको खेलमा सिहान दीपक भुजेल 6 दान ब्ल्याक बेल्ट, सेन्साई अनिल राई 4th दान ब्ल्याक बेल्ट, सेन्साई अतित राई 4th दान ब्ल्याक बेल्ट, अन्तर्राष्ट्रिय रेफ्रीहरू योगेश चामलिङ अनि प्रदीप प्रधान, कालेबुङ कराते चिफ राकेश बासु, कालेबुङ टिम म्यानेजर सृजना छेत्री लगायत योगेश राई बाछाना, असित राई अनि सचिन भारद्वाज विशेष रूपमा उपस्थित रहेका थिए। यस च्याम्पियनसिपमा भारतका गोरुबथान, कालेबुङ लगायत डुवर्सका विभिन्न कराते खेलाडीहरूले अंशग्रहण गरेका छन् भने नेपालबाट पनि प्रतिस्पर्धीहरू उपस्थित रहेका छन्। आजबाट आरम्भ भएको दुई दिवसीय च्याम्पियनसिपमा मोठ 205 जना प्रतिस्पर्धीहरूले अंशग्रहण गरेका छन्। प्रतिस्पर्धीहरूलाई पुरुषतर्फ 10 वटा अनि महिलातर्फ 10 वटा वर्गमा वर्गीकरण गरी चलिरहेको यस दोस्रो इन्डो नेपाल कराते च्याम्पियनसिपको समापन 22 सितम्बरको दिन एक कार्यक्रमबीच सम्पन्न हुने जानकारी गराइएको छ।
नागरी धजे समष्टि अन्तर्गत नागरी फारम चियाबारी जिरो गोलाइदेखि हस्पिटलसम्म जाने सडक निर्माण कार्यको आज शिलान्यास गरिएको छ। क्षेत्रका बुथ लेभल कमिटी तथा गोर्खा जनमुक्ति नागरिक धजे समष्टिको संयुक्त तत्वावधानमा आयोजित एउटा कार्यक्रमबीच समष्टि अध्यक्ष अन्जुल चौहानको बाहुलीबाट शिलान्यास गरिएको छ। जीटीएको विशेष पहलमा 2.5 किलोमिटर दूरत्वको बाटो निर्माण कार्यको दायित्व शक्ति कन्स्ट्रक्सनले लिएको छ। ग्रामवासीले दीर्घदिनदेखि भोग्नु परिरहेको यातायात समस्यालाई यस बाटो निर्माण कार्यले समाधान हुने कुरामा सबै मानिसहरू आशावादी रहेका छन्। सम्पन्न शिलान्यास कार्यक्रममा समष्टि सचिव किशोर राई, अमिर गुरुङ, चन्द्र राई, कुसुम राई, सञ्जय गिरी, शाखा सचिव पेमा वाङदी, रूपेश लामा, ग्रामवासी, युवा एवं नारी मोर्चाका पदाधिकारी, बुथ लेभल कमिटीका पदाधिकारी, ठेकेदार समूह आदि उपस्थित रहेका थिए। समष्टि अध्यक्ष चौहानले जीटीएको विशेष पहलमा बाटो निर्माण गरिएकोले स्थानीय मानिसहरूको दीर्घकालीन माग पूरा भएको ठहर गरेका छन्।
यो जुन चाहिँ माग छ, यो माग आज पुरा भएको छ र यो पुरा हुनु भनेको हाम्रो निम्ति एउटा अहोभाग्यको कुरा पनि हो र जेसुकै होस्, आज यो सुरु भएको छ। हामी सबैलाई बधाई दिन चाहन्छौँ, यहाँ बधाई दिन चाहन्छौँ। अनि
ग्रामवासीको पक्षबाट जीके सुब्बा अनि सिडी राईले बाटो निर्माण प्रक्रिया सन्तोषजनक हुने कुरोमा विश्वास व्यक्त गर्दै जीटीए चेयरम्यान अनित थापा, मोर्चा अध्यक्ष विनय तामाङ लगायत केन्द्रीय समिति, महकुमा समिति, समष्टि तथा शाखा समितिप्रति आभारी रहेको बताएका छन्।
बासिन्दाहरू अति नै हर्षित छौँ, किनभनेदेखि अब यो अलकत्रे बाटो बनिएपछि यातायातको धेरै सुविधा भएर जान्छ भनेर हामीलाई पूर्ण विश्वास छ।
जिरो पोइन्टदेखि हस्पिटलसम्म बाटो जाँदाखेरि हामीले धेरै प्रकारको विकासको महसुस हामीले पनि हाम्रो पनि यति राम्रो उयो हुँदैछ भन्ने कुरो छ। र
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मन्त्री गौतम देवले एनआरसीमाथि दिएको बयानको विरोध जनाउँदै गोजामोमो विमल खेमाद्वारा कालेबुङ सहरमा पोस्टरिङ। 6 माइल निवासी पेम्बा शेर्पामाथि भएको हातापाई घटनालाई लिएर पीडित पेम्बा शेर्पाको पक्षबाट गाउँलेवासीद्वारा सहरमा पोस्टरिङ। दोषीलाई चाँडै पक्राउ गरिनुपर्ने परिवार पक्षले गरे माग। अर्कोतिर उक्त आरोप झुटो रहेको अनि पेम्बा शेर्पा आफ्नै कारण घाइते बनेको सरोज बस्नेतका परिवार पक्षको भनाई। दक्षिण भारतका विशेषज्ञहरूलाई लिएर मनी ट्रस्टले सुरु गर्यो क्षेत्रमा 2 दिवसीय मेगा हेल्थ क्याम्प। हाइवे 10 को 29 माइलमा पहिरो, दिनैभरि यातायात बाधित। मदर मेरी चर्चको पक्षबाट नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाइयो सम्वर्धना। सद्गुरु सतपालजी महाराजको जन्मोत्सव पालन गर्दै मानव धर्म अवलम्बीद्वारा सहरमा शोभायात्रा। जीटीएको आयोजनामा सम्पन्न हुने अन्डर 18 फुटबल टुर्नामेन्ट 22 सितम्बरदेखि आरम्भ हुने संयोजक प्रणय गुरुङ अनि शान्ति मोथेले दिए जानकारी। अनि 65औं राज्य खेलकुद प्रतियोगितामा सहभागिता जनाउने खेलाडीहरूलाई जिल्ला खेलकुद परिषदद्वारा ट्र्याक सुट वितरण। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
आफ्नो शरीरमा लागेको रोगहरूको उपचार गराउनको निम्ति धेरैचोटि हामी दक्षिण भारतको विभिन्न अस्पतालहरूमा पुग्ने गर्छौँ, तर यसबेला हाम्रो आफ्नै सहरमा हामीलाई लागेको अनि जटिल मानेको रोगहरूको जाँच गर्न अनि सही परामर्श दिन दक्षिण भारतबाट विशेषज्ञहरू कालेबुङ आइरहेछन्। आउनुहोस्, आफ्नो नाम आजै दर्ता गराउनुहोस्। सित्तैमा विशेषज्ञहरूबाट सुझाव अनि उपचार गराउन सक्नुहुनेछ। हजुर, कालेबुङको एक सामाजिक संस्था मणि ट्रस्टको आयोजनामा सम्पन्न हुन गइरहेछ मेगा हेल्थ क्याम्प। ट्रस्टको Health is Wealth Mission अन्तर्गत कालेबुङमा पहिलोचोटि हैदराबादका नामी अस्पतालहरू National Institute of Gastroenterology, Medicover Hospital, Rainbow Children's Heart Institute, Omega Hospital लगायत कालेबुङका स्माइल डेन्टल केयरबाट विशेष विशेष डाक्टरहरूको उपस्थिति रहनेछ, जहाँ तपाईहरूले विभिन्न बिमारहरू pediatric cardiology, adult cardiology, cancer, gastroenterology, neurology and neurosurgery, spine surgery, orthopedics and joint replacement आदिमाथि जाँच गराउन सक्नुहुनेछ। आगामी 21 अनि 22 सेप्टेम्बर, स्थान Girls High School, opposite Centenary Hall, Kalebung. रेजिस्ट्रेसनको लागि सम्पर्क नम्बर कालिम्पोङ town 8927846564, Kalimpong Block 2 8927596196, Kalimpong Block 3 9475435887, Darjeeling 9733296987, Kurseong 6296468155, Jalpaiguri 8436161889, Alipurduar and Cooch Behar 8016823457 अनि 9933992946. Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 9083103358.
छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस्। Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar, top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival.
तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।